अनि पास्टर पिटरलाई नै धेरै धन्यवाद यो मौकाको लागि। अनि अरू हाम्रा जति पनि प्रभुका दास दासीहरू हुनुहुन्छ, कतिलाई म चिन्छु होला, कतिलाई चिन्दिनँ होला, चिने पनि नचिने पनि हामी सारा संसारकै प्रभुका सबै छोराछोरीहरू एउटै परिवार हौँ। चाहे हामी शरीरमा चिनौँ नचिनौँ, टाढा हौँ नजिक हौँ, त्योसँग महत्त्व छैन। हामी परमेश्वरको छोराछोरी हुनुमा चाहिँ महत्त्वपूर्ण छ। यो धन्यवाद परमेश्वरलाई, किनभने म आफ्नो व्यवसायमा अहिले आफ्नो व्यवसाय कार्यस्थलमा छु, बाहिर छु, घरभन्दा बाहिर। तर परमेश्वरलाई धन्यवाद, यो नेटवर्कको पहुँच भएको हुनाले मैले तपाईँहरूसँग बोल्ने मौका पनि मिल्यो। म परमेश्वरलाई धन्यवाद दिन्छु। अहिले मेरो परिचय त खासै अब अझै बढी नै पिटरले दिइसक्नु भएको छ, दिइराख्नु पर्दैन पक्कै पनि। आज म तपाईँहरूको माझमा हामी कसरी परमेश्वरको महिमा गर्न सक्छौँ भन्ने विषयमा केही पदबाट केही उत्साह दिन चाहन्छु। परमेश्वरको महिमा गर्न खोज्नुपर्छ, खोज्नुहोस्, अथवा हामी परमेश्वरको महिमा गर्नुपर्छ, परमेश्वरको महिमा खोज्नुहोस् भन्ने विषयमा हामीलाई थाहा छ, सबैले हामीले परमेश्वरको महिमा गरिराखेका छौँ। तर हाम्रा सोचहरू, हाम्रा विचारहरू चाहिँ कसरी परमेश्वरको महिमा गरेका छौँ त भन्ने कुरो चाहिँ जानेर गर्नु चाहिँ अझै उत्तम हुनेछ। यहाँहरू सबैले नै परमेश्वरको सेवा गरिराख्नु भएको छ आफ्नो आफ्नो ठाउँबाट। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। धेरैले सोच्ने गर्छन् परमेश्वरको महिमा होइन, हामीले आराधना गऱ्यौँ त्यति गरेपछि परमेश्वरको महिमा भयो भन्ने सोच्नुहुन्छ। कतिले चाहिँ मुखले बडबडाएर मात्रै परमेश्वरको महिमा हुन्छ र हामीले काम गर्नुपर्छ, त्यो काम चाहिँ परमेश्वरको महिमा गर्ने भन्नाले कतिले सठिक प्रकारले सबैले सबै कुरा नबुझेको हुनसक्छ। त्यस कारणले हामीले के गर्यौँ भने परमेश्वरको महिमा हुन्छ, हामीले कसरी सोच्यौँ भने परमेश्वरको महिमा हुन्छ, कसरी विचार गर्यौँ, सोच्नु, विचार गर्नु, काम गर्नु, आराधना गर्नु, यी सबै परमेश्वरको महिमा गर्ने हो। कतिले भन्छन् मेरो मण्डली यहाँ छ, मेरो मण्डली त्यहाँ छ, होइन, यतिवटा मेरो मण्डली भयो भन्छन्। तर कुन सोचले भनेको हो, कुन नियतले भनेको हो भन्ने कुरा चाहिँ त्यो महत्त्वपूर्ण कुरा हो। किनकि परमेश्वरको मण्डली परमेश्वरको हुन्छ, अनि मेरो मण्डली तेरो मण्डली भन्ने कुरा चाहिँ मेरो मण्डली भन्न सकिएला, तर कुन नियतले भन्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले हामीले परमेश्वरको महिमा बोल्दाखेरि, सोच्दाखेरि, विचार गर्दाखेरि कसरी गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा छ। हामीलाई धेरै प्रभुका दासहरूको उदाहरण हामीलाई थाहा छ। मैले एकजना जर्मनी गीतकार, सङ्गीतकार, तपाईँले पनि सुन्नुभयो होला, जोन सेबास्टियन बाख भन्ने एकजना व्यक्ति थिए। धेरै अगाडिको कुरा हो। अनि उनले 356वटा कविताहरू, गीतहरू रचना गरे। तर एउटा येशू मैले आनन्द गरेको, मेरो आनन्द येशू भन्ने एउटा गीत चाहिँ विश्वभरि नै त्यो विवाहमा दुलही आउँदाखेरि चाहिँ दुलालाई भेट्न दुलही आउँदाखेरि विवाह मण्डपमा आउँदाखेरि चाहिँ बजाइने गीत र सारा मानिसले, विश्वको मानिसले रुचाएको गीत। अब झन् 1500-1600 वर्ष अगाडिदेखि नै त्यो गीतहरू चाहिँ चलिराखेको गीत छ। अनि परमेश्वरको महिमा कति ठुलो गरिराखेका छन्। अनि उनले चाहिँ 256वटा रचना गर्दाखेरि चाहिँ सुरुमा जर्मनी भाषामा लेख्ने गर्थे, जे जे जेसु जुया, जे जे जेसु जुया भनेर लेख्थे रे। त्यस्तो भनेको अर्थ चाहिँ के हो त? परमेश्वर मलाई सहायता गर्नुहोस् भनेको। अनि अन्तिममा उनले लेख्थे एसटिजी, एसटिजी भनेर लेख्थे, सोलो डियो ग्लोरिया भनेर चाहिँ लेख्ने गर्थे अन्तिममा, यो सबै चाहिँ महिमा परमेश्वरलाई होस् भनेर। वास्तवमा हामीले गरेको काम हामी कसरी परमेश्वरको महिमाको लागि गर्छौँ, कसरी हामी प्रभुको निम्ति त्यो हुँदछ भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। अनि हामीले सोच्ने, विचार गर्ने कुराले परमेश्वरको महिमा हुन्छ। म बारम्बार सधैँ प्राय गरेर भनिराख्ने शब्द के हो भने, तपाईँले घर बनाउँदाखेरि परमेश्वरको महिमा गर्न सक्नुहुन्छ। घर के को लागि दिनुहुन्छ परमेश्वरले? परमेश्वरको महिमाको लागि। कसरी भन्दा घर बनाउँदादेखि नै उसले परमेश्वरको महिमा गर्छ। हाम्रो भाइले घर बनाउँदै गर्दा ठ्याक्कै जब पार्टिसन गर्न लाग्नुभयो अनि त्यतिखेर उहाँले विचार गर्नुभयो।
के यो कुराहरू सम्झनु भयो कि परमेश्वरको महिमाको लागि म यो घर के गरी गर्न सक्छु भन्दाखेरि सङ्गति गर्ने कोठा झन्डै 40-50 जना अट्ने चाहिँ सङ्गति गर्ने कोठा बनाउनु भयो। अनि धेरै मान्छेहरूले उनलाई मूर्ख पनि भने, बुद्धि नभएको, ढङ्ग नभएको नि भने, तैपनि उनले त्यो कुरालाई विचार गरेर बनाइ छोडे। परमेश्वरको सङ्गति गर्ने एउटा गतिलो कोठा, एउटा ठुलो कोठा चाहिन्छ भन्ने कुराले उनलाई प्रेरित गर्यो। अनि परमेश्वरको महिमा यसरी मान्छेले घर बनाउँदा परमेश्वरको महिमा गर्छ, उसले हरेक काममा परमेश्वरको महिमा गर्छ। त्यस कारणले परमेश्वरको महिमा गर्न खोज्नु भनेको चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ। हामीले बाइबलको एउटा पदमा दोस्रो थेसलोनिकी 1 अध्यायको 12 पदमा मैले पढेँ भने पक्कै यहाँहरूले सुन्नुहुन्छ, बुझ्नुहुन्छ। ताकि हाम्रा परमेश्वर र प्रभु येशू ख्रीष्टको अनुग्रह अनुसार हाम्रा प्रभु येशूको नाउँ तिमीहरूमा महिमित होस् र तिमीहरू उहाँमा। अब हाम्रा परमेश्वर र प्रभु येशू ख्रीष्टको अनुग्रह अनुसार हाम्रा प्रभु येशूको नाउँमा तिमीहरूमा महिमित होस् र तिमीहरू उहाँमा। येशू हामीमा महिमित हुनु र हामी येशूमा महिमित हुन आवश्यक छ। येशू हामीसँग महिमित हुन खोज्नुहुन्छ, तर हामी चाहिँ येशूबाट टाढा भाग्छौँ, येशूले भने अनुसार गर्दैनौँ अनि आफ्नै महिमा लिन खोज्छौँ। अनि त्यो चाहिँ परमेश्वरलाई मनपर्ने कुरा होइन। त्यस कारणले परमेश्वरको महिमा गर्ने भन्ने कुरा हाम्रो जीवनबाट हामी हरेक कामद्वारा चाहिँ, हरेक विचारद्वारा चाहिँ परमेश्वरको महिमा गर्न सक्छौँ। एउटा यसबाट मैले एउटा के कुरा जाने भने ठिक कुरा ठिक कारणको निम्ति गर्नु चाहिँ परमेश्वरको महिमा गर्नु हो। ठिक कुरा ठिक कारणको निम्ति, ठिक कुरा ठिक कारणको निम्ति भयो भने मात्रै परमेश्वरको महिमा हुँदछ। यस उदाहरणको लागि मैले एउटा घटना सुनेको, मैले धेरै पटक उदाहरणलाई भने पनि कि एकजना प्रभुका दास हुनुहुन्थ्यो। उहाँ चाहिँ उहाँलाई काहीँ प्रचार गर्नको लागि अतिथिको रूपमा बोलाइयो अनि उहाँ खुसी साथ जानुभयो। जाँदा जाँदै गेट ढोकामा पुगिसकेपछि चाहिँ उहाँलाई स्वागत गरे, जयमसी गरे, अभिवादन गरिसकेपछि चाहिँ आउनुहोस्, तपाईँ अगाडि बस्नुहोस् भनेर सिट देखाउँदाखेरि होइन होइन ठिक छ म पछाडि बस्छु भनेर बस्नुभयो। अनि सङ्गतिको भागहरू सिद्धिसकेर उहाँको अतिथिको बोल्ने पालो आयो र उहाँले अगाडि गएर उहाँले बोल्न सुरु गर्न साथ सुरु गर्नुभन्दा अगाडिबाट उहाँ बम्किनु भयो कि मलाई यो चर्च कस्तो चर्च हो, यो कस्ता क्रिस्चियन हो, एकजना व्यक्तिले एल्डरले आएर चाहिँ मलाई अगाडि बस्नु भने, यहाँ यति हो एल्डरहरू, अगुवाहरू यति हुन्, पास्टर यति हुन्, मलाई अरू कसैले चाहिँ अगाडि बस्न भनेर भनेन, एकजना एल्डरले मलाई अगाडि बस्नुहोस् भनेर चाहिँ उनले खुबै चित्त दुखाएको कुरा गर्नुभयो। अनि हामीले साँच्चै परमेश्वरको महिमा गर्न खोज्छौँ भने हामीले कसैले आदर गरोस् नगरोस्, कसैले सम्मान गरोस् नगरोस्, हामीले परमेश्वरको महिमा गर्नुपर्छ। किनकि हामीले सधैँ हाम्रो विचारले, हाम्रो सोचले, हाम्रा कामहरूले कसरी परमेश्वरको महिमा गर्न सक्छौँ, ठिक कुरा ठिक कारणको निम्ति कसरी गर्न सक्छौँ भन्ने कुरा चाहिँ विचार गर्नुपर्छ। त्यो किला ठोकिएको हात को तालीको लागि जिउनु चाहिँ क्रिस्चियन जीवन हो। त्यो ताली हामीले आफूले ताली खोज्ने परमेश्वरको महिमा होइन। किला ठोकिएको हात चाहिँ तिनको ताली होस्, ती हातको निम्ति जिउनु चाहिँ महत्त्वपूर्ण कुरा छ। किनकि हाम्रो जीवन उहाँले ती हातमा काँटी ठोकाएर दिनुभयो अनि उहाँको ताली हुनु आवश्यक छ। अनि येशू तपाईँको लागि चाहिँ सबै थोक हुनुहुन्छ। येशू मात्रै तपाईँको लागि सबै थोक हुनुहुन्छ, मेरो लागि सबै थोक हुनुहुन्छ। त्योभन्दा बढी पनि होइन र त्योभन्दा घटी पनि होइन, किनकि येशू येशू नै हुनुहुन्छ। येशूलाई दिनुपर्ने महिमा अरू कतै पनि हामी दिन सक्दैनौँ। त्यस कारणले अर्को कुरा चाहिँ हामीले कसरी परमेश्वरलाई महिमा दिन सक्छौँ भन्दा प्रकाश 5 को म 13 पद यहाँहरूलाई अर्को एउटा पद पनि पढेर म सुनाउन चाहन्छु। प्रकाशको पुस्तक 5 अध्यायको 13 पदमा यहाँ यसरी लेखेको छ, अनि स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि, समुद्र र त्यहाँ भएको हरेक प्राणीले यसो भनिरहेको मैले सुने, सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति, सम्मान, महिमा र सामर्थ्य सदा सर्वदा होस्। सिंहासनमा विराजमान हुने परमेश्वरलाई महिमा दिनुपर्छ, उहाँलाई प्रशंसा गर्नुपर्छ। हाम्रा कामहरूले, हाम्रा सोचहरूले, हाम्रा विचारहरूले, हाम्रा भित्रका कुराहरू हामी लुकाएरै राख्न सक्छौँ, दबाएरै राख्न सक्छौँ, अनि बाहिर ठिक ठिक हामी देखाउन सक्छौँ।
अनि हामीले देखाउनलाई हरेक गर्छौँ। भर्खरको घटना तपाईँले थाहा पाउनुभयो होला, एउटा बच्चालाई रेस्क्यु गरेको बच्चालाई चाहिँ फेरि लगेर चाहिँ एउटा बाक्सामा हालेर राखेर अनि पछि मिडियाहरू देखाएर अनि त्यो बच्चालाई चाहिँ एडप्ट गरेको भनेर देखाएर अनि पछि चाहिँ सबै त्यो नाटक गरिएको थियो। अनि नाटकमा चाहिँ नाटकको पर्दाफास भयो अनि त्यो लुकेर चाहिँ लुक्न सकेन। त्यस कारणले यस्ता घटनाहरू हुन सक्छन् कि हामीले देखावटी गर्दाखेरि अनि हाम्रो जीवनको पर्दाफास यहीँ पृथ्वीमा हुने रहेछ भने स्वर्गमा झन् हाम्रो पर्दाफास सजिलैसँग पर्दाफास हुन्छ अनि हामी छ्याङ्गै देखिन्छौँ त्यहाँ। त्यस कारणले हामीले देखावटी गर्नु, हामीले हाम्रा भित्री अन्तर्स्खलनबाट चाहिँ गरेका कुराहरू महत्त्वपूर्ण कुरा छ। ती हामी देखावटी पनि गर्न सक्छौँ कतिपटक। अनि परमेश्वरले देख्नुहुन्छ कि हुन्न हामीले गरेको कुरा, परमेश्वरले त्यसको महिमा, परमेश्वरको महिमा हुन्छ कि हुन्न भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यसै कारणले एकजना रचनाकार लियोनार्ड बर्नस्टाइन भन्ने एकजना व्यक्तिले भनेका थिए कि उत्पत्ति 1:3 येशूले भन्नुभयो, येशूले आज्ञा गर्नुभयो, येशूले चाहिँ भन्नुभयो अनि संसार सिर्जियो भनेर त्यहाँ लेखिएको छ। उसले चाहिँ के भन्छन् भने यो अनुवाद गलत छ, येशूले गाउनुभयो, येशूले गाउनुभयो, यसको वास्तविक अनुवाद चाहिँ येशूले गाउनुभयो। किनकि परमेश्वरको महिमा चाहिँ हामीले परमेश्वरको महिमा चाहिँ उहाँले भन्नुभयो भन्दा उहाँले गाउनुभयो। किनकि गाउनु भनेको एक किसिमले परमेश्वरको महिमा गर्नु हो। हरेक किसिमबाट हामी गर्न सक्छौँ, तर भित्र परमेश्वरप्रति छ भने मात्रै मान्छेले गाउन सक्छ। अन्तर्स्खलनमा कसैमाथि प्रेम, माया प्रेम बस्यो भनेदेखि अनि गुनगुनाउन थाल्छ नि मान्छे, होइन? गीत भित्रभित्र गदगद भएर चाहिँ गीत गाउन थाल्छ। किन गाउनु भनेको चाहिँ एउटा खुसी हुनु हो, एउटा अभिव्यक्त गर्नु हो। परमेश्वरले संसार सृष्टि गर्दाखेरि यो गाएर सृष्टि गर्नुभयो, गाउने उहाँले गाउँदाखेरि सृष्टि भयो। यो चाहिँ सान्दर्भिक र ठिक अनुवाद भनेर ती रचनाकारले भनेका थिए, ती लियोनार्डले भनेका थिए। त्यस कारणले परमेश्वरको महिमा चाहिँ सबैले सबै प्रकारबाट गरिराखेका हुन्छन्। हामीले मात्रै परमेश्वरको महिमा नगर्न सक्छौँ, हामीले मात्रै आफ्नो महिमाको कामहरू गरिराखेका हुन सक्छौँ, तर हरेक कुराले चाहिँ परमेश्वरको महिमा गरेको हुन्छ। कतिको भनाइ छ कि गडेउलाको आवाज, गडेउलाले परमेश्वरको प्रशंसा गरिराखेका हुन्छ, त्यसको सुन्ने चाहिँ हाम्रो क्षमता छैन, किनभने गडेउलाको आवाज हामी सुन्न सक्दैनौँ। त्यसले परमेश्वरको महिमा गरिरहेको छ गडेउलाले। अनि व्हेल माछाले प्रशंसा गरेको हजार, व्हेल माछा करायो भने चाहिँ हजारौँ माइल टाढासम्म सुनिन्छ अरे। अनि त्यसले परमेश्वरको प्रशंसा गरिरहेको छ। चाहे त्यो सानोले गर्यो भने, हामीले जानेनौँ भने, हामीले बुझेनौँ भने चाहिँ त्यो गरेन, अनि हामीले जान्यौँ भने चाहिँ त्यो गरेको हो भन्ने हामीलाई लाग्छ। तर परमेश्वरले चाहिँ सानो सानो कुराको परमेश्वरको प्रशंसा गरेको, महिमा गरेको उहाँले थाहा पाउनुहुन्छ। अनि हाम्रा हृदयका कुरा उहाँले जान्नुहुन्छ। हामीले गरेका हरेक कुरा चाहिँ परमेश्वरलाई थाहा छ। त्यस कारणले हामीले कसैले गरेपछि चाहिँ यसले परमेश्वरको प्रशंसा गर्यो, यसले परमेश्वरको महिमा गर्यो, यसले गरेन भन्न छुट्याउन चाहिँ, किनकि हाम्रो सीमित ज्ञान, सीमित बुद्धि, सीमित क्षमता, सीमित शक्ति भएको कारणले हामीले त्यो कुरा बुझ्न सक्दैनौँ। तर सबले परमेश्वरको महिमा गरिरहेका छन्। यहाँ हामीले पदमा यो प्रकाश 5:13 पदमा पढे जस्तै पृथ्वीमा, समुद्र मुनि, समुद्रमाथि होस्, त्यहाँ भएका हरेक प्राणीले चाहिँ सिंहासनमा विराजमान हुनुहुने र थुमालाई स्तुति, सम्मान, महिमा र सामर्थ्य सदा सर्वदा होस्। सबैले महिमा गर्छन्, सबैले प्रशंसा गर्छन्, तर हामीले गरेको प्रशंसा चाहिँ कस्तो छ त? न हामीले आफ्नो महिमाको लागि, आफ्नो नाम कमाउन, होइन, दाम कमाउन, देखाउनको लागि अरूले वाह वाह गरोस् भन्ने छ कि होइन? हामी यो एकजना व्यक्ति कसैको लागि होइन, मेरो लागि पनि यो वचन महत्त्वपूर्ण छ, मेरो लागि पनि परिवर्तन हुनुपर्ने हुनसक्छ। त्यसै कारणले यो सबैको निम्ति हो कि हामीले मानिसले परमेश्वरको बदनाम गर्न सक्छ, महिमा गर्नको सट्टा मानिसले नै बिगार्न सक्छ। तपाईँलाई विचार गर्नुभयो होला कि सबै बिगार जति गर्ने मान्छेले गर्न सक्छ, त्यो पनि क्रिस्चियनले चाहिँ बढी गर्न सक्छ। किनभने पशु पन्छीले गलत गर्यो भने त्यो गलत होइन, बाघले बाख्रा खायो भने गलत होइन, किनकि त्यो परमेश्वरले नै दिनुभएको हो। तर मान्छेले गल्ती गरिसकेपछि चाहिँ त्यो मान्छेले चाहिँ नगर्नुपर्ने कुरा गर्छ। मान्छेले मान्छेलाई मार्छ भने त्यो गलत हो। अथवा यदि सिंहले बाघले मान्छे मार्छ भने त्यो गलत होइन, किनकि त्यो परमेश्वरले उसलाई दिएको नै त्यस्तै प्रकृतिले दिएको छ अनि उसले ठिक गरेको छ। कसैले पनि बेठिक, कुनै पशु पन्छीले पनि, कुनै अरू प्राणीहरूले गलत गर्न सक्दैन भने मान्छेले चाहिँ गलत गर्न सक्छ। त्यसै कारण हामी मान्छेले नै, हामी मानिस जातिले नै यो बुझ्नुपर्छ कि मैले परमेश्वरको महिमा गर्नको सट्टा परमेश्वरको बदनामी गर्न सकेका हुन सक्छु, मैले बिगार गरेको हुन सक्छु, परमेश्वरले उहाँको उद्देश्य विपरीत गरेको हुन सक्छु, मैले परमेश्वरको महिमा ठिक प्रकारले गरेको छै छैन भनेर जाँचिराख्नुपर्ने चाहिँ अवस्था हामी क्रिस्चियनले अवश्य नै छ। त्यसै कारणले परमेश्वरले सबै कुराबाट परमेश्वरको महिमा गर्ने उद्देश्य बनाऊँ। हामीले गर्ने सबै कुराबाट परमेश्वरकै महिमा गर्ने उद्देश्य बनाऊँ है। त्यस कारणले तपाईँले झिँगाहरू आदिको उदाहरण सुन्न र बुझ्न हामी सक्दैनौँ। त्यसकारण उनीहरूले परमेश्वरको महिमा गरिरहेका छन् भने हामी मानिसले परमेश्वरको प्रशंसा गर्न कति जरुरी छ, कति महत्त्वपूर्ण छ, कति आवश्यक छ। अब ती पशुपन्छीले, जनावरहरूले, हरेक प्राणीले परमेश्वरको प्रशंसा गर्छन् भने त्योभन्दा मानिस त अझ उत्तम किसिमको मानिस हो। कति प्रशंसा गर्नुपर्छ होला हामी मानिस जातिले भन्ने कुरा हामी विचार पुऱ्याउँ। त्यसै कारणले परमेश्वरलाई महिमा दिने र उहाँमा सधैँभरि आनन्द मनाउनु चाहिँ परमेश्वरको महिमा गर्न खोज्नु हो। आनन्द मनाउने समय, आनन्द मनाउने क्षणहरू चाहिँ मान्छेलाई सबैभन्दा घटी आउने कुरा हो। बढी आउने चाहिँ निराश होइन, समस्याहरू बढी जस्तो आउने हामीलाई उराट लाग्दो जीवन अनि डाहाको जीवन, ईर्ष्याको जीवन, यस्तोको चाहिँ बढी नै हामी अपेक्षा गर्न सक्छौँ। किनकि हामीलाई संसारमा हामी मानिस चाहिँ जिउँछौँ, मानिसलाई आवश्यकता पर्ने कुराहरू सबै हामीलाई आवश्यकता पर्छन्। अनि ती कुरा ठिक प्रकारले एउटा कुरा बेठिक भयो भने सबै कुराहरू बेठिक हुन सक्छन्, भङ्ग हुन सक्छन्, क्रमभङ्ग हुन सक्छन्। त्यस कारणले जे कुरा हामी गर्छौँ त्यो कुराले परमेश्वरको महिमा हुनुपर्छ। परमेश्वरलाई महिमा दिने र उहाँमा सधैँभरि आनन्द मनाउने काम गरौँ। जे सुकै गर परमेश्वरकै महिमा गर। पहिलो कोरिन्थी 10:31 पदमा पढ्नुहुन्छ भने त्यो पाउनुहुन्छ। बाइबलमा दुई ठाउँमा चाहिँ एउटै कुरा लेखेको हामी थाहा छ, जे सुकै गर, जे सुकै गर भन्ने कुरा दुई ठाउँमा छ। कलस्सी 3:23 जे सुकै गर दुईवटा पदमा हामीले पाउँछौँ। तपाईँले जेमा गर्नुहुन्छ त्यसलाई प्रेम गर्नुहोस् र जेलाई प्रेम गर्नुहुन्छ त्यसमा अझै सुधार गर्ने र तपाईँको जीवनको उद्देश्य हुनुपर्छ। हामीले जेलाई प्रेम गर्छौँ, हामीले जेमा हामी काम गर्छौँ त्यसलाई प्रेम गर्नुपर्छ र जेलाई प्रेम गर्छौँ त्यसलाई चाहिँ अझै सुधार्नुपर्छ। मैले बारम्बार भनिराख्नुपर्ने कुरा चाहिँ यही हो कि जे गरिराखेका छौँ त्यतिको त्यही नै गरिराख्यौँ भनेदेखि हाम्रो उन्नति हुँदैन अनि परमेश्वरको महिमा हुँदैन। जे गरिराखेका छौँ त्यसमा थप हुनुपर्छ, थप हुनुपर्छ। थप हुँदाखेरि केही कठिनाइ हुन्छ, केही लगानी हुन्छ। पक्कै पनि हामीले केही गर्नको लागि केही गुमाउनु पर्छ है। गर्नको लागि थप यदि हामीले गरेका कुराहरूमा थप सुधार भएन भने, अझै सुधार भएन भने, जहाँको ताहीँ भयो भनेदेखि, यथास्थितिमा भयो भनेदेखि आज संसार यहाँसम्म आइपुग्ने थिएन होइन। तपाईँले देख्नुहुन्छ सुरुमा आएका ती मोटर बाइकहरू, साइकलहरू, गाडीहरू, अनि अहिले यहाँसम्म यति एडभान्स भएर आए, यति टेक्नोलोजी बढ्दै गयो। कारण के त? थप होइन, थप सुधार, थप थप गर्दा गर्दै यहाँसम्म आइपुगे। त्यसै कारणले हामीले गर्ने हरेक काममा चाहिँ पहिलो हामीले के काम गर्छौँ त्यसलाई प्रेम गर्छौँ भने त्यसलाई प्रेम मात्रै होइन, अब अझै सुधार गर्नुपर्ने, त्यसलाई अझै बढावा दिनुपर्ने होइन, हाम्रो चाहिँ उद्देश्य हुनुपर्छ। त्यसकारण तपाईँले तपाईँको बोलावट भएको कुरामा तपाईँलाई चित्त नबुझ्न सक्छ, मन नपर्न सक्छ होइन। तपाईँलाई कुनै काममा बोलावट भयो, परमेश्वरले गर्न अराउनु भयो, त्यसमा तपाईँलाई त्यस कम्पनीको मालिक मन नपर्ला, अनि त्यस कम्पनीको तपाईँलाई तलब मन नपर्ला, अनि त्यस कम्पनीका उद्देश्यहरू मन नपर्लान्, अनि त्यस कम्पनीमा तपाईँलाई सबै कुरा देख्दाखेरि दिक्कत लाग्ने कुरा आउनेछन्। तपाईँको जबमा होस्, त्यो कुनै पनि काममा होस्, तर तपाईँले याद गर्नुहोस् कि तपाईँले गरिराखेको काम अथवा तपाईँले गर्न थाल्नुभएको काम, विचार गर्नुभएको काम अरू कुनै व्यक्तिहरू बेरोजगार छन् अनि त्यो काम गर्न उनीहरू आतुर छन्। यदि तपाईँको ठाउँमा उनीहरूले त्यो काम गर्नलाई उनीहरू तयार छन् भने तपाईँले त्यो कामको लागि अरू कोही बेरोजगार हुन सक्छ। त्यस कारणले त्यो मेरो लागि हो, चाहे त्यहाँ अप्ठ्यारो होस् चाहे त्यहाँ सहज होस्, त्यो मेरो लागि हो, परमेश्वरले मलाई दिनुभएको हो। अनि हामीले जे गर्छौँ परमेश्वरको महिमाको लागि गर्नुपर्छ। हामीले उहाँले दिएका सानो पनि कुरा महत्त्वपूर्ण छ, ठुलो पनि महत्त्वपूर्ण छ। हामीलाई सहज भएका कुराहरू, ठुलो कुराहरू, हामीलाई मनपर्ने कुराहरू चाहिँ हामी खुसी साथ अपनाउन सक्छौँ। तर हामीलाई चित्त नबुझ्ने कुरा अनि हामीलाई मन नपर्ने कुरा, मन नपर्ने व्यक्ति जो हाम्रो वरिपरि नआइदोस् भन्ने जस्तो लाग्छ। तर परमेश्वरले आज तपाईँ र मलाई भन्नुहुन्छ, हरेक कुरा चाहिँ परमेश्वरले मलाई दिनुभएको सबै महत्त्वपूर्ण कुरा छ। यहाँसम्म कि तपाईँले मैले फेर्ने सास दिनमा 23,000 पटक फेर्छौँ। 23,000मा 22,999 पटक सास फेर्न पाउनुभयो। एउटा सास रोक्यो भने जीवन गयो। त्यसकारण परमेश्वरले दिएका कुराहरू 23,000, 22,999 र त्यो एक उति नै महत्त्वपूर्ण छ। त्यसै कारणले परमेश्वरको महिमा गर्नको लागि महिमा खोज्नुपर्छ, किनकि उहाँले जे दिएको कुरा हामी गर्छौँ, उहाँले जे हामीलाई दिनुहुन्छ त्यो गर्छौँ भनेदेखि परमेश्वरको महिमा गर्छौँ। तपाईँले गर्नुभएको सुरुवातको काम नै परमेश्वरलाई महिमा गर्ने हुन्छ। मैले गत हप्ता पनि यो वचन दिएको थिएँ कि पक्कै पनि सन्दर्भ मिल्छ। तपाईँले गर्नुभयो, तपाईँले परमेश्वरको महिमा गर्नको लागि तपाईँले जे पाउनुहुन्छ त्यसलाई इज्जतसँग चलाउन सक्नुहुन्छ। तपाईँले घर बनाउन लाग्नुभयो भने तपाईँले घर बनाउँदाखेरि परमेश्वरको महिमाको लागि कसरी दिनुहुन्छ? होइन, मेरो घर त मैले प्रयोग गर्ने हो, परमेश्वरको महिमाको लागि कसरी हुन्छ? है, हामीले घर बनाउँदा परमेश्वरको महिमाको लागि गर्छौँ। हामीले जागिर खोज्दाखेरि पहिले हामी भन्छौँ कि मलाई परमेश्वरको महिमा गर्ने सभा दिन मलाई पाउँछै पाउँदैन। तपाईँको सुरुवातको काम नै जागिर खोज्न जाँदादेखि नै परमेश्वरको महिमा गर्नुहुन्छ। अब जागिर पाइसकेपछि देखा जाएगा भन्ने कुरा त्यो सही हुँदैन, किनकि परमेश्वरको महिमा त्यो जागिर पाउनुभन्दा अगाडि नै तपाईँले गरिराख्नु भएको छ कि जागिर पाउनुभन्दा अगाडि नै तपाईँले परमेश्वरलाई महिमा दिने कुरा खोज्नुभयो भने, परमेश्वरलाई महिमा दिने कुरामा बाधा पुग्यो भने त्यो काम चाहिँ तपाईँले परमेश्वरलाई महिमा दिएको ठहर्दैन। त्यस कारणले हामीले गर्ने दैनिक काम, हामी दैनिक गर्ने काम, हरेक काम, एक एक सासमा गरेका कामहरू महत्त्वपूर्ण छ। त्यस कारणले परमेश्वरले तपाईँलाई, परमेश्वरले परिस्थितिलाई बदल्न चाहेको हामीलाई एकदम मनपर्छ। मेरो परिस्थितिहरू सबै सहज होस्, मलाई सबै भनेको जस्तै होस्, अप्ठ्यारो परिस्थिति आउँदै नआओस् भन्ने हामीलाई लाग्छ भने परमेश्वरले तपाईँलाई भन्नुहुन्छ, परिस्थितिलाई भन्दा हामीलाई परिवर्तन गर्न परमेश्वर चाहनुहुन्छ। आमेन। परमेश्वरले परिस्थिति भन्दा हामीलाई परिवर्तन गरेको चाहनुहुन्छ। येशू ख्रीष्टले भन्नुभयो क्रुसमा टाँगिन जानुभन्दा अगाडि, यो कचौरा मबाट हटाइदिनुहोस्। मर्कुस 14:36 तपाईँले पढ्नुहुन्छ भने लुकाको पुस्तकमा नि छ कि यो कचौरा मबाट हटाइदिनुहोस्। किन हटाइदिनुहोस् भने यदि यो कचौरा, यो कठिन काम चाहिँ हटाइदिनुहोस् भन्नको कारण के थियो? उहाँ 100% मानिस हुनुहुन्थ्यो। यदि त्यो नभन्नु भएको भए 100% ईश्वरको मात्रै त्यहाँ गुण देखिन्थ्यो। ईश्वरले सबै थोक चमत्कार गर्न सक्नुहुन्छ, त्यो मात्रै चमत्कार मात्रै उहाँको जीवनमा सीमित भयो भने उहाँ 100% 100% परमेश्वर हुनुभयो। यदि यो कचौरा मबाट हटाइदिनुहोस् भन्नु चाहिँ उहाँले मानवीय स्वभाव, म 100% मानिस पनि हौँ भन्ने कुरा उहाँले प्रस्तुत गर्नुभयो। यो कचौरा मबाट हटाइदिनुहोस्, मानिसको स्वभाव देखाउनु भयो। मानिसलाई हुने, मानिसमा आउने दुखाइ, मानिसमा आउने कष्ट, मानिसमा आउने चोटपटक, मानिसलाई पर्ने सङ्कष्टहरू, त्यो सबै चाहिँ उहाँलाई आवश्यक छ, उहाँलाई पनि त्यो हुँदछ भन्ने कुरो चाहिँ उहाँले यो कचौरा मबाट हटाइदिनुहोस् भन्नुभयो। अनि फेरि उहाँले ईश्वरीय स्वभाव देखाउनु भयो, फेरि पनि मेरो इच्छा होइन प्रभु तपाईँको इच्छा अनुसार। फिलिपी 1:29 पद पनि म यहाँ पढ्न चाहेँ। फिलिपी 1:29 पद, 1:29 पद, फिलिपी 1:29 पदमा यसरी लेखिएको छ, किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। विश्वास गर्नु मात्रै होइन, दुःख पनि भोग्नुपर्छ। अनि परिस्थिति नआओस् भन्ने होइन। मैले धेरैचोटि यो उदाहरण दिएँ होला। एउटा पास्टर बाबाकोमा एकजना भाइ प्रार्थनाको लागि आयो कि मलाई यो यो समस्या भयो गुरुबा, मैले के गर्ने, मलाई प्रार्थना गरिदिनुहोस् भन्दाखेरि पास्टर बाले प्रार्थना गरेर गुरुबाले, प्रभु यो भाइको जीवनमा अझै समस्या दिनुहोस्, प्रभु यो भाइलाई अझै समस्या दिनुहोस् भनेर चाहिँ प्रार्थना गर्नुभयो। तर त्यो भाइ चाहिँ रिसाए, म चाहिँ समाधानको लागि तपाईँ कहाँ आएको, तपाईँले मलाई समस्या थपिदिनु हुने। अनि त्यहाँ त्यसपछि पास्टरले सिकाउन पाउनुभयो कि तपाईँ समस्यालाई जित्नुभयो भने तपाईँ अझै बलियो हुने हुनेछ अनि तपाईँको जीवनबाट परमेश्वरको महिमा हुनेछ भनेर पास्टरले भाइलाई सम्झाउने मौका पाउनुभयो। त्यसै कारणले हाम्रो जीवनमा परिस्थिति अवस्थाहरू हामीलाई सहज हुने, हामीलाई सजिलो हुने आओस् भन्ने हाम्रो इच्छा छ, तर परमेश्वरको इच्छा त्यो नहुन सक्छ। प्रायः जसो खराब परिस्थितिले मा रहेको असल कुरालाई बाहिर ल्याइदिन्छ भन्ने कुरा हामीले जान्नुपर्छ। खराब परिस्थिति आइसकेपछि तपाईँ र म भित्र भएको असल कुरो चाहिँ परमेश्वरले बाहिर निकालिदिनुहुन्छ। आमेन। परमेश्वरले हाम्रो जीवनमा हरेक कुराहरू, तिता मिठा कुराहरू सब निकालेको चाहनुहुन्छ। त्यत्तिकै भित्र बसेको होइन, तितो तितो कुरामा निक्लोस्, तितो कुरा पनि निक्लेर त्यो हटेर जाओस्, अनि मिठा कुरा पनि हामीलाई हाम्रो परिस्थितिले मिठा कुराहरू, सुन्दर कुराहरू हाम्रो जीवनबाट उहाँले निकाल्न चाहनुहुन्छ। अनि तपाईँको जाँच पछि, तपाईँको कठिन जाँच पछि मात्रै तपाईँले प्रभावकारी गवाही दिन सक्नुहुन्छ अनि त्यसबाट परमेश्वरको महिमा हुँदछ है। तपाईँ र मेरो जीवनमा कठिन परिस्थिति झेलेर गएनौँ भनेदेखि, दुःख झेलेर गएनौँ भनेदेखि परमेश्वरको महिमा गर्ने, परमेश्वरको प्रशंसा गर्ने जीवन हुन सक्दैन, प्रभावकारी हुन सक्दैन। अनि प्रभावकारी जीवन जिउन चाहिँ हामी अरूलाई गवाही दिने हो भने चाहिँ हामी कठिन परिस्थिति भएर जानुपर्छ। धेरै प्रभुका जनहरूको गवाही हामी सुन्छौँ भने उहाँहरूले हामीलाई आङसिरिङ्ग हुने डरलाग्दो किसिमको गवाही उहाँहरूले हामीलाई दिनुहुन्छ, हामीले बुझ्छौँ। किनकि त्यसै कारण उहाँहरू प्रभुमा अझै समर्पित भएर हिँड्न सक्नुभएको हुन्छ, किनकि ती कुराहरूले चाहिँ हामीलाई अझै बलियो बनाओस्, अझै हाम्रो गवाही प्रभावकारी होस्, अझै मानिसहरूले परमेश्वरलाई चिन्न सकुन्, अझै परमेश्वरको काम चाहिँ शक्तिशाली काम होस् भन्नको लागि नै परमेश्वरले चाहिँ हाम्रो जीवनमा कठिनभन्दा कठिन परिस्थितिबाट हामीलाई गुज्रेको चाहनुहुन्छ। त्यो घिसिपिटी जीवन खासै केही प्रभावकारी हुँदैन। त्यो जिउनको लागि मात्रै जिएको जीवन त्यो प्रभावकारी जीवन हुँदैन। अनि मान्छेहरू समस्याबाट भाग्न खोज्छन् जहिले पनि, यस्तो समस्या नआओस् भने। यो सबैको जीवनमा समस्याहरू हामी गहिरेर सोच्ने हो भने सबैको जीवनमा हामी समस्याहरू देख्छौँ, तर यी समस्याहरू नआओस् भन्ने नै धेरै मान्छेहरूको चाहना छ, धेरै मानिसहरूको त्यो समस्याबाट भाग्ने चाहना छ। तर परमेश्वरले भन्नुहुन्छ, बिना दुःख कष्ट तपाईँ बचाउन त सक्नुहुन्छ होला, बचाइन सक्नुहुन्छ होला, तर बिना कष्ट बिना चाहिँ तपाईँको सेवा र न आत्मिकी परिपक्वता हुनेछ, न तपाईँको तालिम प्राप्त हुन सक्नुहुन्छ। न आत्मिकी परिपक्व हुनुहुन्छ, न तपाईँ तालिम प्राप्त हुन सक्नुहुन्छ। आत्मिकी परिपक्व भन्ने नै एकजना शारीरिक परिपक्व, जस्तै बालबच्चा छोराछोरी जन्मिसकेपछि यो परिपक्व मान्छे भनेर बाहिरी रूपमा हामीलाई चिन्दछन्। अनि हाम्रो सङ्गत गरिसकेपछि हामी कति परिपक्व विचार, कति परिपक्व सोचले हामी हाम्रो जीवन जिउँछौँ, त्यस कारणले मानिसले हामीलाई पत्याउँछन्। त्यसरी आत्मिकी रूपमा परिपक्व हुनको लागि त झनै हामी कष्टभन्दा कष्ट सहेर अनि तब मात्रै हामी सेवाको लागि आत्मिक रूपमा तालिम प्राप्त हुन सक्छौँ। तालिम भनेको तालिम त बाइबल कलेजमा लिएको मात्रै तालिम होइन, व्यवहारिक जीवन जिएको, ठक्कर खाएको जीवन। धेरै म एक उदाहरण दिइरहेको छु। त्यो खोलाको बगरा ढुङ्गो टिपेर किन लिएर आउँछन् है? त्यो मसलाहरू पिन्नलाई, जिरा मसला पिन्नलाई हामी खोलाको बगराको एकदम खँदिलो खँदिलो ढुङ्गा टिपेर आउँछौँ। किन त भन्दा त्यो पहाडबाट त्यो सयौँ किलोको ढुङ्गा चाहिँ ठक्कर खाँदै खाँदै ठोकिँदै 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 बगरा गएपछि सानो भयो। अनि त्यो सानो भएपछि चाहिँ त्यो उपयोगी छ, यति मजबुत छ त्यो कि त्यसले अरू धेरैलाई पिस्न सक्छ, तर त्यो आफू चाहिँ घोटिँदैन। अरूलाई घोट्न सक्छ, अरूलाई फुटाउन सक्छ, तर आफू फुट्दैन। कारण के एउटै मात्र कि त्यो माथिबाट चाहिँ धेरै ठक्कर ठक्कर खाँदा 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 उसले ऊ यति मजबुत भयो कि यति उपयोगी हुन सक्यो है, धेरै समयसम्म काम लाग्न सक्यो। हामी परिपक्व जीवन जिउनलाई, हामी परिपक्व व्यक्ति बन्नको लागि, तालिम प्राप्त हुनको लागि चाहिँ कष्ट बिना कोही पनि हुन सक्दैन, कोही पनि हुन सक्दैन। यो वास्तविक कुरा। त्यसै कारणले परमेश्वरको यदि महिमा गर्ने हो भने, हामीले परमेश्वरको महिमा गरिरहेका छौँ भने पक्कै पनि यो कष्टबाट गएका छौँ। परमेश्वरको महिमा गर्ने, मैले अहिले भने जस्तै आराधना गर्ने, प्रशंसा गर्ने, गीत गायो, कति राम्रो राम्रो स्वरले गीत गायो, बजायो होइन, अब स्तुति प्रशंसा प्रे वर्सिप गर्यो, परमेश्वरको महिमा गर्ने भन्ने धेरैको भान छ। त्यो त एक किसिमको हो, परमेश्वरको महिमा एक किसिममा हामी त्यसरी गर्न सक्छौँ, एउटा भाग चाहिँ त्यो हो, पक्का हो। तर त्यति मात्रै परमेश्वरको महिमा हामीले गरिरहेका छैनौँ। परमेश्वरको महिमा गर्न खोज्नु भन्ने अरू धेरै थोक छ। त्यस कारणले यसको मतलब चाहिँ हामी कष्ट खोज्दै खोज्दै हिँड्ने भनेको होइन, कष्टलाई खोज्दै हिँड्ने भन्न खोजेको चाहिँ होइन, कष्टलाई न्यु खोज्दै भन्ने हिँड्न खोज्ने भनेको चाहिँ होइन। कष्टलाई जे हो त्यसैको रूपमा बुझ्न, परमेश्वरको महिमा दिने अवसरको रूपमा बुझ्ने अवसर हो। एउटा उदाहरण धेरै भनिराखेका उदाहरण, कुनै कुनै उदाहरणहरू जति घरिघरि भनिराख्दा पनि ती उदाहरणहरू ताजा नै महसुस हुन्छ मलाई चाहिँ। एकजना व्यक्ति प्रभुको दास, धेरै प्रभुको शक्तिशाली सेवकाई गर्दै हिँड्ने दास, परीक्षालाई चाहिँ उहाँ एकदमै सजिलैसँग सामना गर्दै हुनुहुन्थ्यो। एक दिन जङ्गलमा प्रचार गर्न हिँड्दाखेरि, जङ्गलको बाटो हुँदै गर्दाखेरि अर्को गाउँमा प्रचार गर्न जाँदाखेरि चाहिँ उहाँले प्रभु मलाई किन सतावट आएन, किन सतावट आएन भनेर चाहिँ उहाँ दुखित बन्दै हिँड्नुभएको थियो। अनि त्यति बेलैमा प्रचार गर्न हिँडेको भन्दा कसैले ढुङ्गा हान्यो, उहाँको टाउकोमा लाग्यो ढुङ्गा। ढुङ्गा लाग्ने बित्तिकै उहाँले प्रभु धन्यवाद भन्नुभयो, किनकि क्रिस्टको लागि दुःख कष्ट, क्रिस्टको लागि खेदो सहनु चाहिँ परमेश्वरको महिमा गर्ने हो। दुःख खोज्दै हिँडे होइन, हाम्रो मेरो परिस्थितिमा आओस्, म त्यसलाई सामना गर्न सकौँ भनेर उहाँको परिस्थितिमा आएको। दुःख खोज्दै हिँडे भन्न मिल्दैन त्यो कुरालाई, किनकि परमेश्वरले दिनुभएको कष्टलाई चाहिँ कष्टैको रूपमा हेर्नु पर्यो, त्यसलाई चाहिँ परमेश्वरको महिमा दिने रूपमा हेर्नु पर्यो। त्यसकारण फिलिपी 1:19 भन्दछ, हो म रमाउने छु, किनकि म जान्दछु कि तिमीहरूको प्रार्थना र येशू ख्रीष्टका आत्माको सहायताले यो मेरो छुटकाराको निम्ति हुन आउनेछ। अनि रोमी 8:18 भन्छ, म विचार गर्छु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यस वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। अनि जुन महिमा हामीले पाउनेछौँ, यो पृथ्वीका कुरा त हामी धेरै हाम्रा गवाई छन् नि, हामी प्रभावशाली गवाई हामी एकाअर्कालाई दिन्छौँ भने यही पृथ्वीकै कुरा दिन्छौँ, पक्कै पृथ्वीकै गवाई हामी दिन्छौँ। अनि जुन गवाई हामी दिन्छौँ, जुन हामी कष्ट यहाँ सहन्छौँ, त्यो चाहिँ वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। ती म विचार गर्छु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यस वर्तमान समयका कष्टहरू तुलना गर्ने योग्य छैनन्। हामीले जुन पुरस्कार पाउनेछौँ, यसको पुरस्कार, त्यो पुरस्कार चाहिँ अहिलेको कष्टसँग केही पनि तुलना गर्न सकिँदैन। त्यो धेरै अथाह छ, अकल्पनीय छ, अति नै महत्त्वपूर्ण छ हामीले पाउने इनाम। यस पृथ्वीमा त पाउँदो रहेछौँ हामीले भने आनन्द खुसी त पाउँछौँ नि प्रभुको कष्ट सहँदैमा, होइन, दुःख सहँदैमा, उहाँको महिमा गर्दैमा, होइन। बाहिर झट्ट हेर्दाखेरि कठिनाइ होला, तर उसको भित्री रूपमा ऊ आनन्द मनाइरहेको हुन्छ, होइन। कसैले मलाई यसरी नै भनेका छन् कि आनन्द मनाउँदा, कसैले गाली गर्दाखेरि म हाँसेर आनन्द मनाउँदाखेरि चाहिँ उल्टै गाली गरेको हाँस्छस् भनेर गाली गरेको पनि मैले एक दुईजनाबाट सुनेको छु। किनकि आनन्द लागेको छ अरूले गाली गर्दा, तर त्यो आनन्द उसलाई थाहा छैन। त्यो आनन्द चाहिँ आनन्दै हो, कसैले जति नै प्रहार गरे पनि त्यो आनन्द आनन्द नै हो। त्यो परमेश्वरले दिएको आनन्द मात्रै हो, त्यो जहाँ पाए छैन, कतै पनि पाइँदैन। त्यस कारणले परमेश्वरको महिमा गर्नको लागि तपाईँ हामीले जिएको जीवन हरेक पाइला, हरेक सास, हरेक सोच, हरेक विचार, यी सबैद्वारा चाहिँ परमेश्वरको महिमा भएको छै छैन। यदि तपाईँलाई लाग्छ कि मैले गरेका कुराहरू परमेश्वरको महिमाको लागि भएका छैनन् भन्ने कुनै क्षेत्रमा लाग्छ भने त्यसको लागि अहिले हामी प्रार्थना गरौँ। यदि तपाईँले लाग्छ कि मैले परमेश्वरको महिमा गरिराखेको छु भने त पक्कै पनि तपाईँलाई भित्र खुसी लागेको हुनसक्छ। ओहो, अहिले सुन्दै गर्दाखेरि यति परमेश्वरको महिमा हुने मैले यस्तो काम गरेको छु, परमेश्वरलाई धन्यवाद। यसमा घमण्ड गर्ने, अरूलाई सुनाइराख्नुपर्ने आवश्यकता होइन, तर आफै परमेश्वरलाई धन्यवाद दिन सक्नुहुन्छ। परमेश्वरसँग कोल भएर होइन, परमेश्वरलाई हामीले अरू मान्छेलाई पो आफ्नो गुणगान गाउँदै हिँड्न, त्यो चाहिँ आफ्नो महिमा लिनु हो। तर परमेश्वर तपाईँले मबाट यत्रो काम गर्नुभएको छ, तपाईँलाई धन्यवाद। यो काम पनि तपाईँले मलाई लाउनु भएर मैले गरेको छु, मैले यो गरेँ त्यो पनि परमेश्वरको महिमाको लागि गरेको छु। मसँग भएका कुराहरू मेरो घर यसरी प्रयोग गरेको छु, मेरो जागिर यसरी प्रयोग गरेको छु, मैले मसँग उपलब्ध भएका कुराहरू मैले यसरी परमेश्वरको महिमाको लागि गरेको छु भन्दा त पक्कै नै तपाईँ परमेश्वरप्रति धन्यवादीको हृदय पक्कै तपाईँलाई उठिराखेको होला। त्यसकारण मेरो विनम्र अनुरोध छ कि यतिखेर हामी परमेश्वरलाई धन्यवाद दिउँ। कसैले कसैले चाहिँ हामी प्रार्थना गरौँ कि प्रभु मलाई तपाईँले यो जीवन दिनुभएको छ, धन्यवाद दिन्छु। मैले यो सेवा दिनुभएको छ, धन्यवाद दिन्छु। तपाईँले अरूलाई सुनाइराख्नु भन्दा पनि परमेश्वरसँग अहिले मनमा नै प्रार्थना गर्न सक्नुहुन्छ। अनि जसलाई लागेको छ मसँग भएर पनि मैले परमेश्वरको लागि महिमाको लागि गर्न सकेको छैन, अनि म जहिले पनि म आफ्नो के गर्दाखेरि म आफ्नै नाम अगाडि आओस् भन्ने चाहन्छु भनेर कुनै काम गरेको तपाईँलाई लाग्छ भने पनि त्यो म बदल्न चाहन्छु, त्यस्तो कुरा यो परमेश्वरको महिमाको लागि होइन। अनि हामीलाई थाहा छ, मलाई जहिले पनि एउटा कुरा खड्किराख्छ कि त्यो येशूलाई विजय, पाम सन्डेको दिनमा येशू क्रिस्टको विजयको उत्सवमा त्यहाँनिर चाहिँ सेउला ओछ्याएका थिए, प्रभु येशूलाई स्वागत गरिएको थियो, खुबै स्वागत गरिएको थियो, बाटो सहज बनाएको थियो, त्यहाँ परमेश्वरको महिमा गरेको थियो। त्यहाँ गधाको महिमा गरेका थिएन, तर गधा चाहिँ आनन्दसँग ऊ त्यति राम्रो बाटोमा हिँड्न पाएको थियो। प्रभु येशूले गर्दा उसलाई एउटा आनन्दित भयो होला भन्ने हामीलाई लाग्छ कि गधालाई, कि गधाको त्यहाँ अस्तित्व छैन, तर उसले आनन्द दिइरहेको थियो। हामीले प्रभु येशूको नाउँमा हामीलाई परमेश्वरले दिनुभएको आनन्दको कुराहरू छ, हामीसँग त्यस्ता कुराहरू छन्, हामीले आनन्द पाउनु त्यो नराम्रो कुरा होइन, किनकि परमेश्वरको महिमा हुँदाखेरि हाम्रो जीवनमा आनन्द होस्, कष्ट होस्, त्यो सबै कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। र परमेश्वरको लागि हामी आनन्द नै मनाउन सक्छौँ। हामीलाई भौतिक कुरा आनन्द पनि हुन सक्छन्, भौतिक कुरामा कठिनाइ पनि हुन सक्छन्, ती जेसुकै भए पनि हामी परमेश्वरको महिमा हामी गर्नुपर्छ र आफ्नो स्वार्थको लागि, आफ्नो फाइदाको लागि मात्रै मात्रै जीवन जिउने चाहिँ क्रिस्चियन जीवन होइन, परमेश्वरको महिमा गर्ने जीवन होइन भन्ने कुरा जुन हामीले बाइबलबाट हामी पाउँदछौँ, बाइबलले हामीलाई बोल्दछ। हामी त्यसै कारण यहाँहरू पनि यतिखेर प्रार्थना गर्नुहुन्छ म सँगसँगै कि तपाईँलाई जुन कुरा लागेको छ, जुन कुराले तपाईँको मनमा प्रभाव परेको छ, जुन कुरा प्रार्थनाको विषय छ, जुन कुरा धन्यवाद दिने कुरा छ, तपाईँले अहिले प्रभुसँग भन्नुहोस्, प्रभु मलाई तपाईँले यति आनन्दको जीवन दिनुभयो, जुन आनन्द तपाईँ येशू ख्रीष्टमा छ, तपाईँलाई महिमा गर्ने काम म गर्न चाहन्छु मेरो जीवनको हर क्षेत्रबाट। मेरो जीवनले गरेका, मैले कमाएका कुराहरू, मैले आर्जन गरेका कुराहरू, मैले तपाईँको सेवाकाईमा गरेका कुराहरूबाट मसँग जे प्राप्त छ त्यसबाट तपाईँको महिमा गर्दछु। धेरै कुरा छन् तपाईँलाई महिमा दिने कुरा, धेरै कुरा छन् तपाईँ परमेश्वरलाई प्रसन्न पार्ने कुरा, धेरै कुरा छन् तपाईँले आफ्नो वरदानमा मलाई चलाउने कुरा। मसँग थुप्रै थुप्रै कुरा छन् जो तपाईँले महिमा लिन चाहनुभएको छ। हाम्रा सोच विचारहरू सबै परिवर्तन हुन्छन्, तपाईँतिर छन्, तपाईँको महिमा गर्ने विचारहरू छन् भने हाम्रो काममा पनि ती प्रकट हुँदछन्। एकछिन देखाउनको निम्ति गरियो भने त्यो त पर्दाफास हुनेछ, देखावटी हुनेछ।
मनदेखि गऱ्यौँ भने पक्कै पनि परमेश्वरको महिमाको लागि हुनेछ। परमेश्वर पिता, तपाईँका छोराछोरीहरू सबैलाई नै हामी तपाईँको चरणमा राख्दछौँ। जतिजनाले यो सुनिराख्नु भएको छ, जतिजनाले महसुस गरिराख्नु भएको छ, मैले नचिने पनि नजाने पनि तपाईँ परमेश्वर सबैका प्रेमिलो परमेश्वर हुनुहुन्छ। सबैको विचार सोचमा मनमा तपाईँ परमेश्वरले शक्तिशाली काम गरिदिनुहोस्, परिवर्तन ल्याउनुहोस्। अहिले जे छु त्यसैमा मात्र होइन, त्योभन्दा माथि, अझै माथि, अझै माथि तहमा भएर तपाईँ परमेश्वरको महिमा गर्न सक्नुभएको होस् सबैजनाले। म पनि परमेश्वर पिता तपाईँको चरणमा सुम्पन्छु। कति कुराहरू तपाईँलाई महिमा नदिने कुराहरू होलान्, छन् नै, तपाईँ परमेश्वरकै चरणमा सुम्पन्छु। लिनुहोस् प्रभु, यो समय तपाईँलाई महिमा दिने समय, यो समय तपाईँबाट हामी भरिने समय, यो समय हाम्रो नयाँ जीवन जिउने जीवन जिउनलाई हो। पवित्र आत्मा परमेश्वर हामीहरूको हृदयमा काम गर्नुहोस्। तपाईँको शक्तिशाली हस्तक्षेप हामीमा दिनुहोस्। भर्नुहोस् तपाईँको प्रिय सबैजनालाई। हालेलुया। धन्यवाद छ पिता परमेश्वर, तपाईँ प्रेमिलो परमेश्वरलाई धेरै धन्यवाद। बाँकी समय तपाईँको हातमा राख्छु। सबै थोक तपाईँले सम्हाल्नुहोस्, आशिष दिनुहोस् भन्ने बिन्ती प्रार्थना गर्छौँ येशू प्रभुको नाउँमा, आमेन।